राधे
राधे
प्रिया प्रिया।
करपदहरू चाली, नेत्रमाथि उचाली, नयन जलखसाली, नामको दीप
नयन नामको दीपवाली।
हरि हरि मुखमाली, जीवको दुःख पाली, कविवर वनमाली हो सदा कीर्तिशाली। अज्ञान नासिकन जो हृदको समस्त। पूर्णिमाको सङ्कीर्तन भयो, आरती भयो। दोस्रो हजुरहरूको आमा मिश्र भक्त रङ्गिला सखाको आमा, के नाम हो? मिश्री माया वत्सला सखीको आज ब्रजबारी गाउँ अन्तर्घेराकी सखीको आज पुण्यतिथिमा हजुर आमालाई सम्झनुभयो, राम नाम लगाउनु भयो कुञ्जमा। हाम्रो आश्रय योभन्दा केही छैन, राम नाम सिवाय दोस्रो, हरिनाम सिवाय दोस्रो आश्रय केही छैन। अरू सबै शोभा मात्रै हो। यदि हरिनाम भएन भने कुनै चिजले पनि शोभा पाउँदैन। त्यस कारणले आमालाई सम्झनुभयो, जय होस्, कल्याण होस्। रामले असाध्यै हजुरहरूलाई प्रेम गरेको, रामले प्रेम नगरेको कसैले छ र? तर यात्राको पहिलो, रामको पहिलो पाइला नै बाट सुरु भयो। त्यसकारण आजसम्म पनि हजुरहरूले आफ्ना पिता पुर्खाले जो रामलाई गरेको सहयोग, सद्भाव, जो सेवा हो, अहिले पनि घटेको छैन, बल्कि बढाइरहनु भएको छ। साना साना बालक बालिकाहरूमा, सखा सखीज्यूहरूमा जुन प्रकारको एउटा समर्पण भाव छ, त्यो त मेरो निम्ति अत्यन्त एउटा आदर्श छ। अब अरूले सबैले दिनुभएको छ, तर मैले यसो विचार गर्दाखेरि यस्तो किसिमको समर्पण भाव कहिले आउला आफ्नो छातीमा? भक्तहरूको समर्पण भाव गरेर मात्र हुँदैन, समर्पित भावले, समर्पण भावले, पूर्ण न्यछावर आफ्नो कर्ताभिमान नराखिकन जो गर्नुभएको छ हजुरहरूले, सखा सखीज्यूहरूले, त्यस निम्ति त नतमस्तक हुनु सिवाय दोस्रो कुनै अरू कुनै उपाय नै छैन। ब्रह्माजीले भन्नुभयो नि, म शरण पर्छु प्रभु, म अरू के के स्तुति गरौँ, के गाउँ? जय होस्। अब एक अध्याय भागवतको जो हुन्छ, म पहिलो अध्यायको भन्छु। आज पूर्णिमा, पूर्णिमाको आरती भयो। आज हेमन्त ऋतुको पूर्ण हुने दिन, दक्षिणायन पूर्ण हुने दिन, पौष महिना पूर्ण हुने दिन र भोलि तिनै चिज, दक्षिणायन, माघ महिना र प्रतिपदा, माघ कृष्ण प्रतिपदा माघ 1 गते र दक्षिणायन भोलि लाग्छ। सबैलाई मकर सङ्क्रान्तिको धेरै धेरै शुभकामना। अब एक अध्याय भागवतको जो सुन्नुहोस्। जन्म आदि स्थिति जसमा हुन्छ, जन्म आदि स्थिति जसमा हुन्छ, जो व्यतिरेक र अन्वयले,
जन्म जो व्यक्ति रे कर अन्वयले,
सिद्ध स्वयं छ पाए ज्ञान,
सिद्ध स्वयं छ पाए ज्ञान।
स्वयं प्रकाश, उसको निम्ति कसैको जरुरी छैन। उसले सर्वशक्तिमान, सर्वज्ञ, प्राणीमात्रमा व्यापक रूपले विराजमान भगवान श्रीहरि, जो नै जगतको रूपमा प्रकट भएको छ, जसको कारणले यो जगत पालन भइरहेको छ, अन्तिममा उसको इच्छामा यो जगत उनैमा लीन हुन्छ। त्यो को हो त भन्दा भगवान श्रीहरि।
जन्म रिपिट गर्ने न।
जन्म आदि स्थिति जसमा हुन्छ,
जन्म आदि स्थिति जसमा हुन्छ।
जो व्यतिरेक र अन्वयले, जो व्यतिरेक
जो व्यक्ति रे कर अन्वयले।
सतरूप पदार्थमा अनुगत। जति हामीले व्यवहारिक कुराहरूमा, जति वस्तुमा हामीले व्यवहार गर्छौँ नि, ती समस्तमा भगवान विराजमान हुनुहुन्छ। असत पदार्थदेखि ऊ भिन्न छ, अलग छ, सर्वज्ञ छ, सर्वशक्तिमान छ। सिद्ध स्वयं छ पाए ज्ञान, सिद्ध
सिद्ध स्वयं छ पाए ज्ञान।
पाए जसबाटै चतुराननले, जसबाट
जसबाटै चतुराननले।
वैदिक ज्ञान वेद प्रदान गर्नुभयो भगवान कृष्णले, नारायणले। तेने ब्रह्महृदायादिकवये, जुन वेदको बारेमा ठुल्ठुला विद्वानहरू पनि मोहित हुन्छ। तेज भूमि जल विनिमयमा झैँ,
तेज भूमि जल विनिमयमा झैँ।
त्रिसर्ग जसमा सत्य छ भान, त्रिसर्ग जसमा सत्य छ भान, कपट हटेको आफ्नै स्थितिले, कपट हटेको आफ्नै
त्रिसर्ग सत्य समान। कपट आफ्नै स्थितिले।
निरस्त कुहकम, आफ्नो प्रकाशद्वारा त्यो मायाको समस्त अन्धकारलाई हटाएको त्यो प्रभु, त्यो नारायण। कपट हटेको आफ्नै स्थितिले, कपट
कपट हटेको आफ्नै स्थितिले।
आफ्नै स्थिति, परम सत्यको गर्छौँ ध्यान, परम
परम सत्यको गर्छौँ ध्यान।
कपट धर्मको लेस हटेको,
कपट धर्मको लेस हटेको।
वास्तव कल्याण पथ, वास्तव जहोस् कल्याण पथ, वास्तव कल्याण पथ,
वास्तव कल्याण पथ। वास्तव कल्याण पथ।
कल्याण निर्मत्सरले सकिने जान,
निर्मत सरले सकिने जान्न।
सकिने। अरूको डाह जसको हृदयमा छैन उसले मात्रै जान्दछ। कसैले उन्नति गर्यो, हृदय जल्यो भन्ठान्नु हजुरहरूले यो निर्णय गर्नु, मेरो हृदयले भागवतको रस अनुभव गर्न सक्दैन। अरूले भन्नै पर्दैन। आफ्नो छातीको जाँच स्वयंले गर्नु। कसैले उन्नति गरेको, कमाएको, प्रगति गरेको, इज्जत भएको, मान प्रतिष्ठा कसैले पाए, किन दुखी हुनु? सके खुसी भइदेऊ, दुई पैसा दिनुपर्छ र खुसी हुनलाई। आफ्नो हृदय पनि प्रफुल्ल हुन्छ, छाती सफा हुन्छ, खुसीमा त शीतलै शीतल छ, आनन्दै आनन्द छ। तर डाहमा के हुन्छ? जलाउनु परेन। अरूको उन्नति देखेर उसलाई त के हुन्छ र, हामी जल्दा हाम्रै छातीलाई कत्रो घाटा होला सखा, भन्नुहोस् त। त्यो भित्र कति कोमल हृदय, भगवानको चरण जहाँ छ त्यो हृदय जलाउँदाखेरि प्रभुको चरणलाई दुःख हुन्छ कि हुँदैन? बाहिरी भगवानको विग्रहको त खुब आदर गर्छौँ, खुब पोसाक पहिराउँछौँ, मुकुट पहिराउँछौँ, भोग लगाउँछौँ, घन्टी बजाउँछौँ, आरती उतार्दछौँ, राति सुकला गराउँछौँ, तर भित्र उसको ओरिजिनल कपी, जो मूल कपी छ, चिन्मय विग्रह जो हो, हाम्रो हृदयको जलनले त्यसको पाउमा कस्तो होला त? शीलदृढ सीदती तिना। प्रभु हाम्रो हृदय कता कता आत्तिन्छ, दुखी हुन्छ, हजुरको पैरमा कति कष्ट भयो होला। ती तृणहरूले, शिलाहरूले चरण कमलमा तृणहरू भिज्लान हुन्छ। यसैले चित्त भरङ्ग के त्यो हुनु परेन? मैले कसैमाथि प्रेम दर्शाएँ, अरू कुराको हामी चिन्तन नगरौँ। मेरो कृष्ण मेरो हृदयमा छ, प्रभुलाई शीतल भो। यदि मैले हृदय जलाएँ, सर्वप्रथम मेरो प्रभुलाई पोल्छ। जय राधे। निर्मत सरले सकिने जान, निर्मत सरले
निर्मत सरले सकिने जान्न,
तीन तापको विनाशक, तीन तापको
तीन तापको विनाशक,
छँदै व्यासको भागवत शास्त्र, छँदै व्यासको भागवत शास्त्र, सुन्नु अरू किन तत्काल,
छँदै व्यासको भागवत सुन्नु अरू किन तत्काल,
जो सुन्दैमा बन्दी बन्दछ,
जो सुन्दैमा
बन्दी बन्दछ अमल हृदयमा गोपाल, अमल।
अमल हृदयमा गोपाल।
निगम वृक्षमा पाकेको फल,
निगम वृक्षमा पाकेको फल,
रस सुखको मुखबाट झर्यो, रहो
रस सुखको मुखबाट झर्यो,
देऊ भावुक रसिक भूमिका,
देऊ भावुक रसिक भूमिका,
श्वास रहे तक अमृत यो, श्वास रहे।
श्वास रहे तक अमृत यो।
हे ऋषि कलिमा कसरी तरला,
हे ऋषि कलिमा कसरी तरला,
जनजिब्रोमा स्थापित छ यो। हे ऋषि कलिमा कसरी तरला, रामको कृपाबाट हजुरबाले रचना गरिबक्स। सबैको जिब्रोको अग्रभागमा गएर बसेको छ। हे ऋषि कलिमा, हे ऋषि कलिमा कसरी तरला,
हे ऋषि कलिमा कसरी तरला,
कसरी सजिलो साधन आज्ञा हो।
सजिलो साधन आज्ञा हो।
शास्त्र अधिक छन् विघ्न छ धेरै,
शास्त्र अधिक छन् विघ्न छ धेरै,
सार खिची सब आज्ञा हो।
सार खिची सब आज्ञा हो।
कलिका जनको आयु छ थोरै,
कलिका जनको आयु छ थोरै,
समझै कम्ती छ रिसे अति,
समझै कम्ती छ रिसे अति,
मन्द भाग्य बहु विघ्नद्वारा,
मन्द भाग्य बहु विघ्नद्वारा,
हेरिरहेछन् विषयप्रति, हेरी।
हेरिरहेछन् विषयप्रति।
यस्ता कलियुगी जनको उद्धार कसरी हुन्छ? हजारौं करोडौंको संख्यामा, लाखौंको संख्यामा शास्त्रहरू छन्, साधनहरू बताइएको छन्, त्यही प्रकारको साधनहरू बताइएका छन्। समय थोरै छ। मन्दा सुमन्द मतयो मन्द भाग्याहुपद्रुतः। त्यस्ता जीव, त्यस्ता मानवले कसरी हरि भेट्न सक्छन् प्रभु? सजिलो साधन, सजिलो उपाय बताइएको छ। भाग्छ स्वयं भय जो सँग त्यसको, भाग्छ स्वयं भय,
भाग्छ स्वयं भय जो सँग त्यसको,
नाम विवश भई ग्रहण गरे।
नाम
मोक्षरी